वीरभद्रको कर्मबाट अति खुसी भइसके पछाडि साम्ब सदाशिवजीले भन्नुभयो, यो वीरभद्र, तिमी धेरै कृपाको पात्र छौ, तिमी धेरै ज्ञानी छौ, मेरो उपरमा अत्यन्तै सङ्घर्ष गर्छौ बाबा, तिमी धेरै ज्ञानी छौ, यो कैलाशको के गर त भन्दा गणहरूको प्रमुख तिमी बन भनेर वीरभद्रलाई राखिदिनु भयो शिवजीले। प्रमुख बनाएर राखिदिइसके पछाडि के गर्नुभयो त भन्दा अब साम्ब सदाशिवजी हुनुहुन्न है, त्यसकारणले दक्ष प्रजापतिलाई बचाउनको लागि विष्णुजीले विभिन्न कर्महरू गर्नुभयो। विष्णुले गरेका कर्महरू अनुसार दक्ष प्रजापतिलाई बचाउन लाउनुभयो। नारदले सोध्न थाल्नुभयो, ब्रह्माजीले भन्नुभयो, हे ब्रह्माजी, यो मलाई बताइदिनुहोस् है, किन विष्णुले दक्ष प्रजापतिलाई बचाउन थाल्नुभयो, कारण के हो भनेको खण्डमा ए बाबा एउटा कुरा छ क्या, एउटा गाथा छ। पहिलेको समयमा कुनै बेला के थियो त भन्दा क्षुभ नाम गरेको राजा र दधीची नाम गरेको ऋषिहरू बीच अति राम्रो मित्रता थियो। मैले पुरानो गाथा तिमीलाई बताउँछु है, सुन। क्षुभ नाम गरेको राजा र दधीची नाम गरेका ऋषि अति राम्रो मित्रता थियो, धेरै राम्रो मिलेर बस्थे। तर यज्ञको प्रभाव भनौँ या उनीहरूले कुनै कारणले गर्दा तपस्यामा विवाद आउन थालेछ। ए मैले तपस्या गर्ने ठाउँमा तँ बस्ने, यो गुफामा म तपस्या गरौँ भनेको थिएँ, तिमी बस्ने। क्षुभ राजाले त्यो भन्छन्, दधीची ऋषिले त्यसो भन्छन्। एक आपसमा गर्दा गर्दै रिस धेरै चाहिने, यति किन भए पनि हुन्छ कि आगो धेरै चाहिन्न भन्छन् नि, आगोको सलाइले वन जलाउँछ भने जस्तै हुन्छ, सानो शब्दले मन जलाइदिन्छ मान्छेको, हो होइन? सानो व्यवहार त परै जाओ, शब्द मात्रै सानो बिग्रियो भने चाहिँ मन जल्छ मान्छेको। मलाई यस्तो आरोप लगाउने, यति नाना भान्ती भन्ने, अनि त्यहाँबाट भुङ्ग्रे ज्वरो फुट्न थालिहाल्छ नि फेरि। गर्दा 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 गर्दै न के गर्नुभयो त भन्दा झै झगडा पर्न पुग्यो उनीहरूमा। आवेशमा आएर के गर्नुभयो त भन्दा यसो हेरिरहने बेलामा दधीची ऋषिसँग झगडा पर्यो। ऋषिले के गर्नुभयो त भन्दा म ऋषि हुँ, तिमी राजा हौ, राजा भएर अभिमान नगर, ऋषिप्रति सधैँभरि उत्तरदायी हुनुपर्छ राजा भइसके पछाडि, ऋषिलाई अपमान गर्छौ भनेर गालामा थप्पड हान्नुभयो राजालाई। ऋषिले हानेको थप्पड, गुरुले हानेको थप्पड, त्यो त प्रसाद मान्नु पर्थ्यो। राजा फेरि अनमत्त परेका कहाँबाट मान्थे फेरि? अभिमानले जितिसक्यो भने आफ्नो प्रतिष्ठा अभिमानले जितिसकेपछि मान्छेहरू फेरि भुइँमा न भाँडामा हुन्छ नि त फेरि। ए म जति ठुलो कोही पनि छैन, ए मलाई हान्ने ऋषि, म त राजा हुँ भन्न थाले। त्यसै गरेर राजा आवेशमा आइसके पछाडि ऋषिको शिर छेदन गर्ने तरिकाले अब तिमीलाई नै मैले शिर छेदन गरिदिन्छु भनेर प्रहार गरेका थिए। शिर छेदन हुने बेलामा शुक्राचार्यलाई सम्झिरहेको हुनाले कसले त भन्दा दधीची ऋषिले उनी शुक्राचार्यलाई सम्झनुभयो, शुक्राचार्य मलाई बचाउनुहोस् है, मलाई बचाउनुहोस्, म त ऋषि हुँ, राजाले अपमान गरे, राजालाई मैले हात उठिहाल्यो, नउठ्नु थियो, म त ऋषि हुँ, शान्त हुनुपर्ने, माफ गर्नुहोस् है शुक्राचार्य, मलाई बचाउनुहोस् भनेको हुनाले शुक्राचार्यलाई स्मरण गर्नुभयो र शुक्राचार्यले दधीचीलाई बचाइदिनु भयो। शिर छेदन बनाउन लागेको पनि बचाइदिनु भयो दधीचीलाई। अब म त मरिसकेको थिएँ, म अपरिहार्य, म त मरिहाल्थेँ निश्चितै थियो, तर मलाई बचाउने शुक्राचार्यले नै हो, शुक्राचार्यले जे भन्नुहुन्छ अब त्यही मान्छु, उनैले मेरो प्राणदान दिएका हुन् भनेर शुक्राचार्यको जय जयकार गर्न थाले दधीची ऋषिले। अति तपस्वी ध्यानी दधीची ऋषि शुक्राचार्यलाई भन्छन्, शुक्र भन्नुहोस् के गरौँ मैले, कसो गरौँ? शुक्र भनेको आफैमा शक्तियुक्त हो। दधीचीले सोधिसके पछाडि शुक्राचार्यले भन्नुभयो, बाबु शक्ति प्राप्तिको लागि के गरौँ भनेर मलाई सोध्नु पर्दैन बाबा, तिमीले के गरेको भन्दा भगवान शिवजीको ध्यान गर। शिवभन्दा ठुलो संसार चराचर जगतमा केही पनि छैन, त्यही भएर शिवको ध्यान गर। शिव भनेको शक्ति हुन्, शक्ति स्वरूप हुन्, शिव भनेको शक्ति हुन्, आफैभित्र तत्त्व हो शिव हो। त्यही तत्त्वको के गर त भन्दा ध्यान गर, स्वरूपको ध्यान गर्नु पर्दैन, शिव तत्त्वको ध्यान गर भन्नु हो। उनी शुक्राचार्यको आज्ञा अनुरूप कसले त भन्दा दधीची ऋषिले शिवको ध्यान गर्नुभयो। स्तुतिले खुसी भएका साम्ब सदाशिवजी अब भक्तले बोलाउँदा बित्तिकै टुप्लुक्क गइहाल्ने शिवजीले के भन्नुभयो त भन्दा आहा धेरै माया गर्यो, धेरै सम्मान गर्यो, भन बाबा के चाहन्छौ भनेर दधीची ऋषिलाई वरदान माग्न पठाउनु हो। शिवजी प्रकट भएर है जब दधीची ऋषिलाई वरदान माग्न पठाइसके पछाडि दधीची ऋषिले भन्छन्, मलाई हजुरले तीनवटा वरदान दिनुहोस्।
मागे तीनवटा वरदान। दधीची ऋषिले मागे अनुसारको तीनवटा वरदान। मेरो यो हड्डी जुन छ, यो हड्डी, शरीरको हड्डी, यो मेरो वज्र बनोस्, म मरिसके पछाडि पनि यो हड्डी देवताहरूलाई काम लागोस्। मेरो तपाई, मेरो साधना, मेरो योग, मेरो जप सम्पूर्ण यो हड्डीमा गएर, मेरो मेरुदण्डमा गएर सङ्ग्रहित होस् भन्दा तथास्तु आओस्। त्यसै गरेर अझ अमर हुन पाऊँ म, मलाई कसैले मार्न नसकोस्, अर्थात् अमर हुन पाऊँ, त्यो पनि वरदान दिएको छु। त्यसै गरेर कसैसँग दरिद्रताले झुक्न नपरोस्, मलाई दरिद्रता कहिल्यै नछाओस्, देवताहरू पनि मेरो शरणमा आउन्, म कसैसँग झुक्न नपरोस् भनेको हुनाले हवस् तथास्तु। त्यो भएको हुनाले शिवको जप गरियो, ध्यान गरियो, तप गरियो भने कहिले पनि जे माग्यो त्यही पुग्छ भनेको हो। मागेको पुग्छ भन्दा बित्तिकै फेरि एउटा घरमा श्रीमती छ भने तिनवटा श्रीमती ल्याऊ भनेर बर्बाद होला फेरि त्यो है। मागेको के भन्दा मनो आकाङ्क्षा, जो भौतिकताभन्दा बाहिर, भौतिकताभन्दा माथि पनि त केही छ है। जस्तै उदाहरणको लागि भगवान्सँग के माग्ने त? अहिले भन्छु ध्यान दिएर अर्कोलाई पनि यही गरेर बुझाउँ है। कथा सुनिसकेपछि त अरूलाई सुनाउनु पर्छ नि त। भगवान्सँग, देवतासँग तीर्थस्थलमा गएर सकभर केही पनि नमाग्नु, किनकि तपाईँ पनि परमात्माको अंश तत्त्व, आत्मतत्त्व हो, केही माग्नै पर्दैन, तपाईँभित्र देवता लुकिरहनु भएको छ। अहमेव जगत्यत्र द्वितीयका ममा पर अहम ब्रह्मास्मि भन्नुभएको छ देवताले, भगवान्ले। त्यो भएको हुनाले जगत चराचर जगतमा भगवान्भन्दा अर्को कोही पनि छैन, हामीभित्र पनि देवता बस्नुभएको छ। आफैभित्रबाट हामीले आफ्नो परीक्षण आफै गरिराखेका छौँ। चोर्ने बेला पनि मैले चोरेँ भन्ने भाव त सिर्जना हुन्छ नि त, हृदयमा हुन्छ हुन्न? हुन्छ नि त। हो, मनमा चोरेँ भन्ने भाव हुन्छ, मैले गल्ती गरेँ भन्ने भाव आफ्नो मनमा लागिराखेको हुन्छ। तसर्थ मनभित्रबाट भाव जगाउने हो र केही पनि देवतासँग माग्नै पर्दैन, हजुरभित्रै देवता स्थित हुनुहुन्छ। तसर्थ देवतासँग माग्न कुनै पनि आवश्यकतै छैन, शरणमा पर्ने हो। आफैले बुझ्नुहुन्छ। प्रभु हजुरले देखेको हेर्नु न, हिजो शिवजीलाई के कसलाई होइन, सतीले भनेको थिएन हिजो, ध्यान गरेर बसिन्, शिवजी आउनुभयो, भन सती के चाहन्छु, जे भन्छु त्यही माग्छु। तपाईँ नै आइसकेपछि के को माग्नु पर्ने मैले? मेरो मनमा जे हो त्यो तपाईँले बुझिसक्नुहुन्छ, के को सोधिरहन पर्यो त नि, फेरि पुरा गरिदिइहाल्नुहोस् न भने। ए हो मैले बुझेँ बाबा, लौ मेरी श्रीमती बन्ने छु भन्दा श्रीमती भन भन्नुभयो। खुसी भयो नि, गदगद भयो नि, कति बुझेका हो भने, जे चाहन्छु त्यही ठ्याक्कै बुझ्यौ नि त भनिन्। हवस् हुन्छ, त्यसो भए जाउँ त नि, हिँड, के को हिँडेर जाउँ, होइन म त धर्म संस्कार संस्कृति सभ्यता म मास्नेवाला छैन। हजुरले म प्रति कृपा गर्नुहुन्छ भने, मलाई राम्रो मान्नुहुन्छ, मलाई पत्नी बनाउन चाहनुहुन्छ भने मेरा बाबा मसँग मागेर लिएर जानुहोस्। कसले भनिन्? सतीले भनेकी हुन् होइन? हो नि त, हो सतीले त्यही भनेकी हुन्। त्यसै गरेर यहाँ दधीचीलाई वरदान दिनुभयो, यो मेरुदण्ड अर्थात् हड्डी वज्र समान हुनेछ, अमरत्व दिनुभयो। त्यसै गरेर अर्को के दिनुभयो त भन्नुहुन्छ भन्दा कहिले पनि दरिद्रता नआओस्, केही पनि नहुँदा पनि मनमा सन्तुष्टि भाव आओस् क्या हो। भगवान्सँग माग्ने यही हो, भौतिक माग्ने होइन, वस्तु माग्ने होइन। वस्तुले त पीडै दिने हो, संसारमा वस्तुले सुख दिएको कसैले पनि छैन। गाडी भएकोलाई प्लेन किन्न मन लाग्छ, प्लेन भएकोलाई हे भगवान् दुईवटा भए हुन्थ्यो भन्ने हुन्छ। तल विराटनगरमा, बुटोलमा, नारायणघाटमा घर भएकालाई काठमाडौँ एउटा घर भए त भगवान् एयरपोर्टबाट झर्दा बित्तिकै टुक्लुक्कै त्यही घर जान हुन्थ्यो भन्ने हुन्छ। काठमाडौँ घर भएका मान्छे यहाँ काठमाडौँमा आधी जनसङ्ख्या छैन, घर चाहिँ यहाँ बनाएका छन्, गएर विदेश बसेका छन्। त्यो विदेश भएका मान्छेलाई युके गएकालाई उहाँ अमेरिका जाउँ, अमेरिका गएकालाई ए यो ठिक रहन्छ, यो अर्को ठाउँ जान पाए हुन्थ्यो। उनीहरूको आफ्नो मति भ्रष्ट भएको छ। त्यो भएको हुनाले भौतिकताले कहिले पनि खुसी दिँदैन, क्षणिकता चाहिँ दिन्छ। जस्तै खुसी र सन्तुष्टिभित्र दुईवटा कुरा छन्। भौतिकताले पूर्णता गराउँछ, सन्तुष्टि दिँदैन। किन? टनाटन अन्न खाँदा पनि भगवान् जे खाए पनि मिठो मानेर खान पाऊँ, भगवान् मैले खाएको प्रसादै बनोस्, मिठो होस् भनिदिनुहोस्, त्यही हो भगवान्सँग माग्ने। जति छ त्यसैमा सन्तुष्ट हुन पाऊँ भगवान् भनिदिनुहोस् न, भइ त माग्न किन पर्यो, मेरो हृदय सन्तुष्टि बनिदियोस् भन्नुहोस्। त्यसै गरेर दधीचीलाई वरदान दिनुभयो। फेरि वरदान पाएका दधीचीले गएर राजा क्षुब्धलाई फेरि गएर पिटिहाले। शक्ति भइसकेपछि मान्छे अनमत्त पर्न त बेर लाउँदैन फेरि है। उति बेलाका शक्ति ती त्याग थिए कि तपस्या थिए, अहिलेका शक्ति धन हुन्। हुने खानेले गएर नेतालाई गाली गरे पनि केही हुँदैन, चोरे पनि केही हुन्न, लुटेर गरे पनि केही हुन्न है। भन्छन् नि हाम्रो देशमा त कानुन पनि बिक्छ भन्छन्। अरबौँपतिका कुनै वर्षौँ वर्षदेखिका मुद्दा बस्या बसै छन्, एउटा गरिब जानुपर्छ, एउटा कुखुरो चोर्यो भनेर जानुपर्छ, तुरुन्तै भोलि लगेर जेलमा हाल्छ अदालतले।
भनिसकेपछि कुनै वाइट बढी भन्छन्, देश बेच्ने अरे, बालुवाटार बेचे, कहाँ बेचे, सहकारी बेचे, के गरे, भएभरिका मान्छेलाई सबैलाई छुटकारा है, सब छुटकारा होइन त नि। यी नेपालमै छ। हे भगवान्, देवताले छोडिसकेपछि के हुँदो रहेछ देख्नुभयो? यही हुन्छ। यी धर्म छोडेपछि हुने यही हो, अधर्म पलाउने हो, अधर्मीले राज्य गर्छन्। धर्ममा कहिले संस्कार छँदै छैन, संस्कृति छँदै छैन, आफूभित्र निकटता अर्थात् आफूभित्र सत्यता छँदै छैन। ठग्न पाऊँ, चोर्न पाऊँ, डकैती गर्न पाऊँ भन्ने मात्रै छ। कर्म गरेर कसले खाएको छ खै? नेपालका नेताले कर्म गरेका छन्? छन्। चाइनामा गएर हेर्नुहोस् त, कुन के कुन सी जिनपिङ कि के भन्छन्, तिनले गएर त्यो प्रधानमन्त्री के बने गएर हलो जोतिराखेको छ, बिउमाला गएर खेत खेतमा गएर हेरिराखेका छन्। विदेशका प्रधानमन्त्री बाटामा गएर एक्लै सर सर सर्वसाधारण जस्तै हिँड्छन्। हाम्रा हिँड्ने बेला 100वटा गाडी चाहिने तिनलाई बेकुफ कसले भन्यो, कसले दियो, खै तिनको कमाइ? न त एउटा व्यवसाय छ, न हलो जोत्न आउँछ गतिले, आउँदैन। अनि कहाँबाट आउँछ पैसा? पुग्छ? सरकारले दिएको 70-80 हजारले 1 लाखले पुग्छ? पुग्दैन। किन भन्दा चोरी डकैती बढ्यो, वैधानिक चोरी क्या, वैधानिक है, नैतिकवान भएर वैधानिक चोरी गर्न थाले र देशमा अधर्म मच्च्यो। पहिला पहिलामा अधर्म गर्दा पनि मनैभित्रबाट ग्लानी हुन्थ्यो, कठै आज मैले ससुरालाई ढोगिन कतै गल्ती गरेँ कि। देख्नु भएको छ कहिले खुट्टामा ढोगेको? घपलक्कै खै मैले त देखेको छैन, कतै फोटो देखे पनि। ढपलक्कै हाम्रा देशका प्रधानमन्त्रीले बाउला खुट्टैमा ढोगे अरे भनेको नि मैले त देखिनँ है, कोही कतै देख्न आउँछ भने मलाई फोटो पठाइदिनु होला। छैन, बाउला खुट्टामा ढोग्न लाज मान्ने नेता के को नेता? संस्कार त चाहियो नि। हरेक देशका धर्म छन्, राष्ट्रिय धर्म छ। धर्म, संस्कार, संस्कृति, सम्पदा यो पनि त देशको गहना हो नि। खै चिनेको हामीलाई त के पनि नपुंसक बनाए। धर्म के हो भन्दा केही पनि छैन नेपालको धर्म। त्यो भएको हुनाले देशको धर्म हुनुपर्छ, राष्ट्रियताभित्र धर्म पनि पर्छ, संस्कृति पनि पर्दछ। छैन, नेपाली हुन्, नेपाली पोसाक लगाउँदा लाज मान्छन्, त्यस्तालाई नेता मानिदिनु परेको छ है। अब फेरि धर्मका कुरा गर्दा कथाभन्दा नेतालाई गाली गरे जस्तो होला, देखि खान सधैँ रहन्छ हाम्रो गुरुले नेतालाई भन्नु होला। अब देख्न त बेहोरा र ढङ्ग हुनु पऱ्यो नि त है। गोतिलो गरेलाई कसले भन्दैन। मदन भण्डारी मरे पनि जय जयकार गरिराखेका छन् मान्छेले, पुष्पलाललाई गरे छैनन्, बिपीलाई गरेनन्, खै गरे हो त नि। हो, धर्म जसले संरक्षण गर्छ, धर्म जसले मान्छ, त्यसले नैतिकताभन्दा बाहिर कहिले पनि जाँदैन। अरूले त पहिले पहिले के गरे कसो गरे देशमै हुन्थ्यो कर्म, देशलाई लुट्ने देशलाई ठग्ने गर्नु त भएन नि। संस्कार भनेको त धर्मभित्र मात्र रहन्छ, बाहिर रहँदैन। त्यसै गरेर कर्म गर्दै जानुभयो। दधीची ऋषिमा फेरि उद्दण्ड आउँदै थाल्यो, किनकि उनले तपस्याबाट भगवानसँग अमरत्व ल्याए, आफ्नो हड्डी पनि वज्र समान हुने भयो। त्यसै गरेर कहिले पनि दरिद्रता नछाओस् भनिसके पछाडि प्रहार गरे राजालाई। राजा क्षुब्ध के गरे त भन्दा ऋषिले प्रहार गरिसके पछाडि क्षुभ नाम गरेको राजाले फेरि प्रहार गरेका थिए। राजा के हुनुभयो त, ए मलाई प्रहार गर्छ चिन्ता नगर, शक्तिशाली त म पनि छु भनेर मूर्ति बनिदिए। मूर्तिलाई गएर हातले हान्यो भने के गर्नु, हातै दुख्ने त हो होइन? हो, मूर्ति बनिदिए आफू पनि। मूर्ति बनिसके पछाडि अब यसरी हुँदैन, म पनि कसैको शरणमा पर्नुपर्छ, शक्तिशाली त म पनि हुनुपर्छ। त्यो भएर विष्णुको शरणमा जानुभयो। त्यसै गरेर दधीचीलाई जित्ने उपाय के छ मलाई भन्दा बताइदिनुहोस् भन्नुभयो विष्णुलाई। किनकि तिनै दधीचीले अर्थात् विष्णुले बताएका थिए नि त दधीचीलाई, बाबा अरू केही नभएर विष्णुले शुक्राचार्यको शरणमा परेका, शुक्राचार्यले शिवको ध्यान गरेर भनेका हुन्। र अहिले फेरि क्षुभ नाम गरेको राजा कहाँ गए त भन्दा विष्णु कहाँ गएर दधीचीले साह्रै आपद आइलाग्यो, पहिले पनि मलाई प्रहार गर्थे म राजा हुँ, अहिले पनि आएर फेरि शक्ति सङ्ग्रहित भइहालेँ, म त अमरत्व पाएको छु भनेर मलाई प्रहार गर्न थाले। होइन हे विष्णुदेव कृपा गर्नुहोस् के गर्ने होला। ओइ देवता पनि उति बेला हैरान रहेछ है, देवताका बेला पनि कसलाई सुख भएर खै शिवजीकी पनि श्रीमती मरेर रोइहाले, रोइन नि त, दुखी त भयो नि। त्यो भएको हुनाले संसारमा सबै छ दुखी, किन भन्दा कोही कर्मले दुखी छ। हामी चाहिँ के छौँ, कोही धन दुखी, कोही तन दुखी, कोही धन बिना रहत उदास, थोरै थोरै सबै दुखी हुन्छन्, सुखी हुन्छ केवल हरिको दास, सुखी हुन्छ केवल शिवको दास। धन पाइन भनेर कोही दुखी भएका छन्, हे भगवान् अलिकति पैसा भए पनि कति हुन्थ्यो। धन भएकाहरू फेरि खान नजानेर मरेका छन्। कोही तनको दुखी छन् शरीर, हे भगवान अलि सक्रिय भए पनि तीर्थ गर्थे, व्रत गर्थे, ध्यान गर्थे, आराधना गर्थे, अलि भइसकेको हुन्थे भने पनि तीर्थ जान्थे भन्छन्, छैन शरीर कमजोर भइसक्यो है। कोही दुखी छन्? सबै दुखी छन्। सुखी को छ त भन्दा शिवको दास जो शिव भक्त छ ऊ मात्रै खुसी छ, सन्तुष्टि छ। तसर्थ यता बताउनु भयो, विष्णु कहाँ जानुभयो, को त भन्दा क्षुभ नाम गरेको राजा जानुभयो। विष्णुले भन्नुहुन्छ बताउनुहोस् त मलाई भन्ने बेलामा हवस् मैले एउटा गाथा बताउँछु। के बताउने भन्दा शिवको शक्ति बिना अरू शक्ति त बाबु केही पनि कामै छैन। आकाशबाट सूर्यले ताप दिनु, प्रकाश दिएको, ताप त सूर्यको प्रभावले दिएको है। सूर्यमा तिनवटा भाव छ, ब्रह्मा विष्णु महेश्वर छ। त्यो ताप भाव भनेको सूर्य भगवान शिव हो। बुझ्नुभयो? बुझ्नुभयो? त्यस कारणले शिव शक्तिभन्दा अरू, किनकि शक्तिसँग शिव जोडिएको छ, शिव शक्ति हो, शक्तिको लागि शिवको आराधना गर्नुहोस् भन्नुभयो। त्यस कारणले यदि त्यसो हो भने चाहिँ शिवको शक्तिको समान शक्ति अरू कसैको छैन। यदि हजुरले सक्नुहुन्न भने तपाईँको सट्टा मै गरौँला शिवको साधना। जति शिवको के आउँछ शक्तिको अर्थात् प्रहार हुन्छ, अर्थात् शक्तिको सहनता हुन्छ, शक्तिको धेरै ताप हुन्छ, त्यो मै सहेर बसौँला, शिवको श्राप बरु मै गरौँला, तर तपाईँले शिवको भक्त बन्नुहोस् र शिवको शक्ति आर्जन गर्न लाग्नुहोस्, धेरै शक्ति आए मै ग्रहण गरौँला भन्नुभयो। त्यस पछाडि क्षुभ राजा पनि के हुनुभयो त भन्दा अहो मलाई दधीचीले अपमान गर्दै थिए, मेरो पनि कोही कृपाको पात्र रहेछ भनेर विष्णुलाई सम्मान गरेर धन्यताको साथमा कर्म गर्न लागि बक्स्यो। अब के गर्नुभयो त हृदयमा हरिको चिन्तन गर्न थाल्नु भन्नुहुन्छ। के भन्नुहुन्छ त भन्दा क्षुभ राजाले आज हरिलाई सम्झेर भन्न थाल्नुभयो, हे हरि हरि भन न, हरि भन न, छैनन् हरि वनमा छन् भित्री मनमा। त्यो भएर विष्णुले के गर्नुभएछ त भन्दा दधीची ऋषि तिमी त आफ्नो शक्ति, आफ्नो मान, आफ्नो मर्यादालाई के गरेछौ त भन्दा अभिमानको रूपमा लिएछौ। त्यो भएको हुनाले अभिमान लिनु हुँदैन, अभिमानको रूपमा लियौ, त्यस कारणले अब तिमीलाई मैले शान्त बनाउनु पर्छ भनेर एकपटक विष्णु के गर्नुभयो, सानो ब्राह्मण बटुकको रूप धारण गरेर कहाँ च्यवन ऋषिका छोरा दधीची ऋषिको आश्रममा पुग्नुभयो। के गर्नु, उद्देश्य एउटै थियो, क्षुभ राजालाई जिताउने, किनकि मेरो शरण पर्न आएका छन्, मैले जिताउनु पर्नेछ। कर्म गर्दै गर्दै जानुभयो। त्यसै गरेर ब्राह्मणको भेष धारण गरेर आउनुभएका यहाँ त विष्णु हुन्छ भन्ने थाहा भइसके पछाडि ऋषि र भगवान विष्णु बिचमा भनाभन भयो, एक आपसमा वैरभाव उत्पन्न भयो। त्यस पछाडि साम्ब सदाशिवजीको कृपाले विष्णुले अब यसरी भएन, म त बटुक ब्राह्मण भएर हुन्न, म त भगवानको रूप धारण गर्छु भनेर विष्णुकै प्रत्यक्ष रूप धारण गर्नुभएको थियो। त्यसै गरेर दधीची ऋषि गलेनन्, ए मलाई वैरभाव राख्ने भने तिमी आफै विष्णु भन्यौ, ठिक छ मैले गरेको छु, के त भन्दा तिमीलाई अरूभन्दा नि के गर्नु त भन्दा शान्त गर्न मैले जानेको छु भनेर उनीहरूको जय जयकार गरे, ओम नमो विष्णवे भन्दै म पूजा गर्दै गरे। यति गरेपछि आफूलाई आफै भक्त भइयो, के को आफूलाई नराम्रो मान्लान्, मलाई नराम्रो गर्दैनन्। बडो बाठा भएका च्यवन ऋषिका छोरा दधीची ऋषि विष्णुले गएर जिताउँछु क्षुभ राजालाई भनेको के को जिताउन सक्थे, सक्दै सकेनन्। गर्दै गर्दै जाने क्रममा विष्णुको स्तुति गर्नुभयो, तर विष्णुले अर्थात् होइन तिमीले मलाई लडबड गराउन पाउँदैन भन्नुभएको थियो। ए म शिवको भक्त हुँ, जित्न खोज्नुभयो, वैरभाव देखाउनु भयो। त्यस कारणले दधीची ऋषिले के गर्नुभयो त भन्दा शिवको प्रतापले गर्दा विष्णु लगायत इन्द्रादि सम्पूर्ण देवताहरूलाई साम सदाशिवजीको क्रोधाग्निले जलुन्न भनेर के गर्नुभयो त भन्दा श्राप दिनुभयो। ऋषिले दिएको श्राप देवतालाई पनि लाग्छ। देवताभन्दा उपर हुन्छन् कहिले ऋषि, कहिले भक्तको भन्दा उपर, देवताभन्दा उपर हुन्छन् भक्त। भगवान बोलाउँदा नआउनु होला देवता, यदि भक्तले बोलाउँदा तुरुन्तै भगवान आउनुहुन्छ। त्यस कारणले भगवानका भक्तहरूलाई पूजन गर्नु, ध्यानी ज्ञानी तपस्वी साधकहरूलाई, आध्यात्मिक जनहरूलाई पूजा गर्नु, पाउ ढोग्नु पनि देवतालाई ढोगे सरह मान्नु। त्यस कारणले त भनिन्छ नि गुरु माता पिता गुरु बन्धु सखा भनेर व्याख्या गर्नु त्यस कारणले हो। कालान्तरमा गएर देवताहरूले बुझ्नुभयो, ओहो भएन, शिवजीको शक्तिप्रति हामीले वैरभाव राख्नु हुँदैन भनेर देवताहरू के गर्नुभयो, सतीको मृत्युपछि दुखित अवस्थामा रहनु भएको क्रोधाग्निमा बस्नुभएको साम्ब सदाशिवजीलाई खुसी बनाउनको लागि अरू कोही नभएर ब्रह्मा विष्णु आदि देवताहरू जानुभयो। अब शिव कसरी खुसी हुनुहुन्छ भन्दा यदि हामीले गरेको गल्ती स्वीकार गरेमा मात्र शिव खुसी हुनुहुन्छ भन्न लाउनुभयो। अब पत्नी बितेकी छिन्, ऋषिहरूले गएर प्रभु हामीबाट गल्ती भयो भनेर जसले गल्ती गरेको छ माफी मागिसकेपछि खुसी हुन पर्यो परेन? त्यहाँबाट खुसी हुनको लागि तयारी हुनुभयो। देवताहरूले सम्पूर्णले ब्रह्मा विष्णु आदि देवताहरूले भन्नुभयो हामी पनि साँच्ची बसेका थियौँ, अब सतीका बाबुले चाहिँ के गरेका हुन् त भन्दा शिवलाई अपमान गरेकै हुन्। हामी पनि के गरेका हौँ त भन्दा त्यो प्रत्यक्षदर्शी बनेर पनि ए बाबु यसो नगर भनेर सिकाउनु पर्ने ठाउँमा सिकाउन सकेनौँ, यो हाम्रो गल्ती हो भनेर एक आपसमा क्षमा माग्न थाल्नुभयो। त्यस पछाडि साम्ब सदाशिवजीले क्रोध शान्त गर्नुभयो। क्षमा गरिसके पछाडि क्रोध शान्ति हुन्छ है। के भन्छ त भन्दा नीतिले सबैभन्दा ठुलो कुरो त शान्ति हो नि, किनकि तपस्या भनेकै शान्ति हो। नीतिले बताएको छ शान्ति तुल्य तपो नास्ति न सन्तोषात् परम सुखम न तृष्णया परो व्याधे न च धर्म दया पर भनेको छ। शान्ति जस्तो ठुलो तपस्या कुनै पनि छैन, चाहना तृष्णा जस्तो ठुलो रोगहरू कुनै पनि छैन, व्याधि कुनै पनि छैन है। न सन्तोषात् परम सुखम, सन्तोष हुने जस्तो अर्को सुख कुनै पनि छैन। मसँग यति छ यतिमै म सन्तोष हुनुपर्छ भनेर मनले मनलाई सन्तोष गराउन सक्नु त्यही नै ठुलो कुरो हो। न च धर्म दया पर, अरूप्रति दयाभाव राख्नु, अरूप्रति कृपाको पात्र बन्नु, योभन्दा ठुलो कर्म केही पनि हुन सक्दैन। त्यस कारणले भगवानलाई स्मरण गर्नु, आफूले कसैको वैरभाव नगर्नु, जे छ त्यसैमा सन्तुष्ट हुनु, यो मेरो यो तेरो नभन्नु कहिले पनि। चराचर जगतमा कोही पनि मेरो छैन, कोही पनि तपाईँको छैन। छ त? हिजोसम्म किन्ने बेलासम्म यो कपडा अर्कैको थियो, मैले लाउन छोडिसकेपछि कपडा अर्कैको हुन्छ। यदि लाइन फालेँ भने पनि जलाएँ भने पनि आगो बन्छ, अन्तिममा जलेर माटै हुने हो। हो कि होइन? हो। अहिले हाम्रो नाममा भएको लालपुर्जा जग्गा छ, त्यो तपाईँ मरिसकेपछि छोराको नाममा जान्छ। के थाहा अर्को जन्ममा छोरो तपाईँ बाउ छोरो हुन नि सक्यो, के थाहा के भर। त्यो भएको हुनाले कहिले पनि बाबा आमालाई घृणा नगरौँ, अपमान नगरौँ। अर्को जन्ममा त्यही छोरो र त्यही बाउ भएर आउन सक्छ पैँचो फेर्नलाई। कर्म नगरौँ, सत्कर्म गरौँ, नीतिको बाटोमा हिँडौँ। मैले गर्नुपर्ने के, मैले के गर्न लागि आएको हो भन्ने भाव सम्झिनु है। हो, त्यसरी सत्कर्मको भावमा लाग्नु, यही नै हाम्रो नीतिको कथन हो, नीतिको वचन यही हो। त्यसै गरेर यज्ञ पूर्ण गराउनु हो। अन्त्य अनि कालान्तरमा गएर सतीले गएर आफूले प्राण, आफ्नो तेज अर्थात् आफ्नो प्राण शक्ति, ताप शक्ति लगेर अग्निमा हवन गरिदिइबक्सेको, आफू मुर्दा बनेर शरीर ढल्नु भएको हो। गएर सतीदेवीले होइन शिवजीकै पत्नी बन्न पाऊँ भनेर उनैलाई सम्झेर शरीर त्यागेको हुनाले अर्को जन्म पनि शिवजीको पत्नी बन्नु हुनको लागि मेनकाको गर्भमा गएर प्रविष्ट हुनुभयो सती। त्यही भएर मर्ने बेला जसलाई सम्झिन्छ त्यही बनिन्छ भने त्यही भएर मर्ने बेला श्रीमानलाई सम्झेर मर्ने चाहना छ छैन। ए रङ्ग न ढङ्गका बुढा छन्, यिनलाई सम्झेर के हेर्नु, बरु यिनी नभए अर्को अलिकति आउँथ्यो कि है। मर्ने बेला कसले सम्झ्यो? सम्पत्ति सम्झ्यो, न त बुढो सम्झ्यो, न त श्रीमती सम्झ्यो, न त देवता सम्झ्यो, कसलाई सम्झ्यो? अह छैन है। त्यो भएको हुनाले कर्म गर्नु, धर्म हृदयमा राख्नु है। वैकुण्ठ पुर्याउने सत्कर्मले हो। त्यो भएको हुनाले धर्म के हो त भन्दा धीरे धारणै इत्यस्मात् धातु हो, धारणार्थका धीरे धातु हो भन्छ। धारण गर्ने हो, ग्रहण गर्ने हो, त्यसलाई प्रभाव गर्दै गर्दै जाने हो, आफ्नो प्रभाव अरूलाई पर्ने हो। आफ्नो धर्म गरेर आफूलाई हुने होइन नि, आफूलाई त के हुने हो त भन्दा शान्ति मिल्ने हो, त्यही हो। हुने त के हुन, अरू एउटा टाउको दुईवटा हुन्नन्, एउटा मुख दुईवटा भएको छैन खै, एउटा टाउको दुईवटा नि भएको छैन, कान चारवटा पनि भएको छैन खै, हात दुइटै छन् है सबैका, चारवटा हात भएको नि कोही छैन। भनिसकेपछि के हुने हो त भन्दा मनको शान्ति हुने हो। त्यही शान्ति नै सबैभन्दा ठुलो तपस्या हो, त्यही शान्ति नै मोक्ष मार्गको गन्तव्य हो। बुझौँ। त्यसकारण धर्मलाई प्रधान मानौँ। कर्म त जसले पनि गर्नुपर्छ, कर्म बिनाको प्राप्ति त फेरि मिठो हुन्न नि। अहिले होला नि यहाँ आएर बसेका सबैले पहाडका खेतभरि बाँझै राखेर आएका, कसैका सम्पत्ति होला न, अधिया लगाएको छ फलानुले, बटैया लगाएको छ, भाडामा दिएको छ जग्गा, त्यसै पैसा आएको छ, घर बनाइएको छ, घर भाडा त्यत्तिकै आएको छ, पैसा आएको छ, फनक्क नाचेर चलेको छ नि त जिन्दगी, होइन त? हो, त्यसै आएको पैसामा कहाँबाट माया हुन्छ? ए सर्लक्क खर्च गरिन्छ। अलिअलि गएर 5 रुपियाँ कमाउने बेलामा, उति बेला हाम्रो पालामा थियो यसो खेत रोपिदिन गयो नि छोरी मान्छेलाई 30 रुपियाँ, छोरी मान्छेलाई 35 रुपियाँ, छोरा मान्छेलाई 50 रुपियाँ, ठिकारेलाई 50, खेतारीलाई 35 रुपियाँ दिन्थे। त्यो 35 रुपियाँमा कति ठुलो इज्जत थियो, कतिलो थियो नि त, थिएन। अनि गहुँ पाइन्थ्यो कति कति हो कति, 2-3 पाथी, 3 पाथी गहुँ पाइन्थ्यो कि 2 पाथी गहुँ पाइन्थ्यो। पैसा लान भने गहुँ पाइयो, गहुँ ल्याएर रोटी खान पाइयो। त्यस्ता थिएर पो बल्ल सङ्घर्ष गर्न आनन्द आउँथ्यो। त्यो भएको हुनाले धर्मैले के गर्छ त भन्दा हामीलाई शान्ति तुल्याउने हो। कर्म गर्ने बेलामा धर्म सँगसँगै हुनु पर्यो। हेरी धर्मले वैकुण्ठको वास गराउँछ कर्मले। सतीदेवीले देहत्याग गर्नुभयो अर्थात् प्राणत्याग गर्नुभयो, ठिक छ, त्यो ठिक भयो, सकिहाल्यो भने कसरी जगदम्बिका हुनुभयो त फेरि प्राणत्याग गरिसके पछाडि भनेको खण्डमा ब्रह्माजीले भन्न लाउनुभयो। यसको बारेमा मैले सम्पूर्ण इतिहास हजुरलाई बताउँछु, सुन्नुहोस् है नारदे भन्नुहुन्छ ब्रह्माजीले। हवस्, जब कनमा उत्तर दिशामा पर्वतहरूको राजाका रूपमा रहेको हिमालय नाम गरेको एउटा महातेजस्वी समृद्धशाली धेरै ठुलो पर्वत छ, अति राम्रो पर्वत जो आध्यात्मले भरिपूर्ण छ, हिमालय पर्वत जो महादेवको अति प्रिय। त्यसको स्थावर जङ्गम दुईवटा रूपहरू छन्, अर्थात् त्यसको सूक्ष्म अर्थात् स्थावर स्वरूपका रूपमा मैले हजुरलाई बताउँछु। रमणीय पर्वतको अनेकौं प्रकारका रत्नहरू जडित छ। त्यो हिमालय स्वरूप बनेर अत्यन्तै पुरुष बनेर भगवानको ध्यान गरिरहनु भएको, तपस्या गरिरहनु भएको त्यो हिमालयले के गर्नुभएछ त भन्दा समय बित्दै गयो, कालान्तरमा गएर अब समय बित्दै गयो, विचित्रमय शोभा सम्पन्न भएको त्यो हिमालयले के गर्ने कसो गर्ने होला भनेर वृक्ष जनावरहरूले युक्त भएका हिमालय आफैबाट दिव्य पुरुषको स्वरूप धारण गर्नुभयो पर्वतले। कहिले कहिले देखिन्छ देखिन्न, हिमालमा पनि आँखा भएका मुख भएको भनेर देखाइन्छ देखाइन्न चित्र हो। त्यस्तै हिमालयले स्वरूप धारण गर्नुभयो, आहा कति सुन्दर स्वरूप। अब हिमालयको के गर्नु पर्यो त भन्दा विवाह गरिदिनु पर्यो भनेर लाग्यो भयो। साधु सन्तका लागि साह्रै प्रिय त्यो दिव्य स्थान। उनी हिमालयले स्वरूप धारण गरेर मेरो पनि बिहे हुन पाए हुन्थ्यो भन्नुभयो। पर्वतहरूको पनि बिहे हुन्छ है। स्वरूप धारण गर्नुभयो र पर्वतले हिमालयले विवाह गर्नको लागि तयारी हुनुभयो, चाहना गर्नुभयो। देव किनकि हिमालयले विवाह गरिसके पछाडि देवताहरू र पितृहरूको सम्बन्ध सुधार गर्न धेरै सजिलो हुन्थ्यो। देवताहरूले पितृहरूलाई आफ्ना जेठी छोरी मेनकाको विवाह स्थावर जङ्गम दुई स्वरूप भएका हिमालयसँग गरिदिनको लागि अनुरोध आग्रह गर्नुभयो। पितृले पनि देवताका प्रस्ताव स्वीकार गर्नुभयो। पितृ र देवताहरू दुई प्रकारका हुनुहुन्छ। पितृलाई छुट्टै पूजा हुन्छ, देवतालाई छुट्टै हुन्छ। पितृलाई सेतो र पहेँलोले पूजा हुन्छ भने देवतालाई रातोले पनि हुन्छ है। मेनकाको हिमालयसँग विवाह गरिदिनको लागि सल्लाह गर्नुभयो। सहमति भयो र कालान्तरमा गएर मेनका र हिमालयको विवाह सुसम्पन्न भयो। मेनकाको विवाह। त्यसै गरेर अब दक्षका 60वटी छोरीहरूमध्ये एउटी छोरी को थिइन् त भन्दा सोधा थिइन्। उनको विवाह पितृसँग भएको र तिनबाट मेनका, धान्य र कालावती नाम गरेका मानसपुत्री पैदा भएका। मेनका, कालका र अर्की कलावती नाम गरेका मेनका, धान्य र कलावती तीनवटा राम्रा सुन्दर छोरीहरू बनेका। तिनी छोरीहरू मध्येका तीनजना दिदीबहिनी के गरेछन् त भन्दा भगवान विष्णुको दर्शन गर्न गएछन्। जाउँ त नि भगवान विष्णुको पूजन गर्न जाउँ, दर्शन गर्न जाउँ भनेर श्वेतद्वीप जानुभएको थियो। अनि ध्यान गरेर विष्णुको जय जय भनेर बसिराखेका थिए। ओम नमो भगवते वासुदेवाय भनेर बसेका थिए। त्यतिकैमा टुप्लुक्क सनकादिहरू पुग्नुभयो। सनकादिहरू त्यही ठाउँमा जानुभयो। सनकादिहरू पुग्नुभयो, यसो देख्नुभयो। देखिसके पछाडि ओहो गाह्रो भयो भनेर उठेनन्, सम्मान गरेनन्, सनकादिलाई नमस्कार गरेनन्, प्रणाम गरेनन्। अनि मानिससँग विवाह भएर मान्छे हुनु परोस्, तिमी अहिले देवताको ठाउँमा छौ अर्थात् दिव्य छौ, अब तिमी मानिस बनेर विवाह हुन परोस् भनेर के दिनुभयो त भन्दा श्राप दिनुभयो। सनत कुमारको कुरा सुन्न साथ तिनवटीले नै के भनेछन् त भन्दा प्रभु सनकादि हजुरलाई हामीले चिन्न सकेनौँ, हजुर त ब्रह्माजीका पुत्र स्वरूप हुनुहुन्छ, माफ पाऊँ हजुर, माफ पाऊँ, गल्ती भयो गल्ती भयो, ओहो गल्ती भयो भनेछ। त्यसो भइसके पछाडि पाउमा परेर नम्रतापूर्वक शिर झुकाएर बिन्ती गरिसके पछाडि, हे सनत कुमार, हजुरले हामीमाथि कृपा गर्नुहोस्, हामीले मूर्खता गर्यौँ, वास्तवमा हजुरलाई श्रद्धापूर्वक प्रणाम गर्नुपर्ने हो, हामीले गल्ती गर्यौँ भनेर आत्मग्लानि गरेर क्षमा मागे। फेरि क्षमा मागिसके पछाडि क्षमा त दिनुपर्ने भइहाल्यो। ऋषि भइसकेपछि क्षमा दिन केही मान्दैनन्। अति सस्तो भनेको क्षमा, हामीले बनाउनु पर्ने सबैभन्दा जीवनमा सस्तो भनेको क्षमा। अर्को नमस्कार, शिर झुकाउन कहिले पनि कसैसँग दुःख नमान्नु र हवस् हुन्छ भनेर क्षमा दिन पनि कसैले गल्ती भइहाल्यो भने भन्न नभुल्नु, त्यही हो है। त्यसै गरेर अब के गर्ने त भन्दा कुनै दोष छैन, हामीमाथि कृपा गर्नुहोस्, जुन कृपाले गर्दा हामीहरू मर्त्यलोकबाट फेरि स्वर्गलोकमा पुग्न सकौँ। हजुरले मर्त्यलोकमा जाऊ विवाहको लागि भनिदिनु भयो, यो स्वीकार छ हामीलाई, तर कर्म बताइदिनुहोस् न, जुन कर्मले फेरि हामी स्वर्गमा जान पाऊँ, त्यो कर्म हामीलाई बताइदिनुहोस् भन्दा ब्रह्माजीले भन्नुहुन्छ नारदलाई। कसले सोधे त भन्दा तीनवटीले, को को थिए? धान्य, मेनका र कलावती छोरीहरू। दक्षका 60 कन्याहरूमध्ये सोधा थिइन्। सोधाको पितृसँग विवाह भएको थियो। त्यो पितृबाट जन्मिएका सोधा र पितृबाट जन्मिएका तीनवटा छोरीहरू, जसले गएर सरोवरमा गएर बसेका विष्णुको ध्यान गरेर, अर्थात् सनकादि आउनुभयो, सनकादिको अपमान गरे, सनकादि रिसाउनु भयो, तुरुन्तै तिम्रो मानव योनिमा जानु परोस् र मर्त्यमण्डलमा गएर विवाह गरेर गृहस्थ आश्रममा बस्नु परोस् भन्नुभयो। ए प्रभु, हामीबाट गल्ती भयो, धेरै गल्ती गऱ्यौँ, जानी जानी नजानी भए पनि हामीबाट हजुरप्रति गल्ती भयो, क्षमा दिनुहोस् न है। हामी मर्त्यमण्डलमा जान्छौँ, हजुरको श्राप लाग्छ, भोग्छौँ, तयार छौँ, ठिक छ, तर गए पनि फेरि स्वर्गमा जाने बाटो बताइदिनुहोस् भनेको खण्डमा सनत कुमारहरूले बताउनुभयो। उपाय बताउँदै भन्नुहुन्छ, हे पितृकन्याहरू हो, तिमीहरू खुसी हुँदै मेरो वचन सुन। विष्णुका अंशको हुनुहुन्छ त भन्दा हिमालय हुनुहुन्छ, त्यहाँ सिधै हिउँ मात्र, सधैँभरि हिउँ मात्र भइरहन्छ। पितृहरूको जेठी छोरी मेना हिमालयकी धर्मपत्नी हुनेछिन्, उनै हिमालयकी धर्मपत्नी हुनेछिन्। धर्मपत्नी हुन त सौभाग्यले जन्म जन्मको प्रभावबाट पाइने हो। यिनैबाट अनादि शक्तिले पार्वतीको रूपमा जन्म अर्थात् जन्म लिनेछिन् शक्तिले। तेस्रो कन्या जसको नाम धान्य हो, यिनी योगिनी हुनेछिन् र राजर्षि जनककी पत्नी हुनेछिन्। यिनैबाट महालक्ष्मी भगवती सीताको रूपमा जन्म हुनेछ। देवतै जन्माउँछ भने त सौभाग्यले झरन ए मध्यमण्डलमा, भगवानै तिम्रा छोर सन्तान बनिदिन्छन् भने के को पिर, जाऊ। त्यसै गरेर अर्की कलावती वैषम्य कुलमा पैदा भएकी वृषभानुकी पत्नी हुनेछिन्, जसबाट द्वापर युगको अन्तमा भगवती को हुनेछिन् त भन्दा राधा प्रकट हुनेछिन्। उनै राधा कृष्णकी परम भक्त हुनेछिन्। कृष्णम राधा स्वरूपम भई कृष्णम राधा स्वरूपिणम, त्यसकारणले उनै राधा बनेर प्रकट हुनेछिन् भन्नुभयो। यसमा कुनै पनि शङ्का छैन भनेर संसारमा विपत्ति आइलाग्न सक्छ, कुनै पनि चिन्ता नमान्नु, सत्कर्म गर्नु, कर्मको भाव कहिले पनि नछोड्नु भनेर भन्नु हो। त्यतिकै खण्डमा अरू त कुरा छोडिदिनुहोस्, राधाको कुरा पछि सुनौला, त्यसै गरी सीताको कुरा पनि पछि सुनौला, जनक जानकीको कुरा पछि सुनौला। एउटा गाथा हजुरले बताउनुहोस्, पार्वतीको जन्म कसरी हो? पार्वतीको जन्म प्रसङ्ग सुन्नको लागि नारद ऋषिले ब्रह्माजीसँग सोध्दै हुनुहुन्छ। ब्रह्माजीले भन्न लाउनु हो, चिन्ता नगर्नुहोस्, म बताउँछु। एकपटक देवताहरू हिमालय कहाँ गएर बस्नुभयो, ध्यान गर्नुभयो, हो हिमालय महाराज जय होस्, हजुरको मेनकासँग विवाह भयो अति भव्यताको साथमा, ठिक छ, हामी प्रत्यक्षदर्शी छौँ, ठिक छ, अति राम्रो भयो। त्यस बेलामा देवताहरूले हिमालयलाई भन्नुभयो, हजुरलाई सतीदेवीपछि शिवको विवाह कोसँग हुन्छ भन्ने जानकारी छ। साम्ब सदाशिवजीले बिहे त गर्नु पर्यो, चराचर जगत चलाउनको लागि शिव बिनाको अर्थात् शिव र शिवको विवाह भएन भने त फेरि ध्यानमा मग्न हुन्छन्, छोरो मान्छे बुढो उमेरसम्म बिहा भएन भने त फेरि बिग्रिहाल्छ, उमेर भयो भने त बिहा गरिदिनु पर्यो, अनि बल्ल ठेगान लाउँछन्, श्रीमतीले व्यवहारिक हुन्छ, त्यही भएर शिवको विवाह भएन भने बर्बाद हुन्छ। के गर्ने, तपाईँलाई के लाग्छ भनेको खण्डमा सोही अनुसार के गरिदिनुहोस् त भन्दा सतीदेवी पछाडि हजुरकी पुत्रीको रूपमा कसलाई त भन्दा पार्वतीलाई मेरी पुत्रीको रूपमा पाम भनेर शिवजीकै ध्यान गर्नुहोस् हजुरले। किनकि धरतीमा आफ्नो योग्य पुरुष या वर या वधु ल्याउनको लागि आफूले साधना गरेर ध्यान गर्नुपर्छ क्या है। पहिले सानैबाट ध्यान गरियो भने बाबा आमाले पहिले ध्यान गरेर गर्भमा सन्तान हुने बेलामा भगवान मेरो गर्भमा भएको सन्तान देवताको प्रतिमूर्ति बनोस् भनेर कामना गरे भने हुन्छ नै त्यही। त्यो भएको हुनाले हजुरले त्यो कर्म गरिबक्सोस् भन्नुभयो। त्यसकारणले आज हिमालयले आफ्नी पत्नी मेनकाको गर्भमा जगदम्बा माता भवानीलाई आउनको लागि आग्रह गर्नुभयो, पुकार गर्न लाउनुभयो, जय जगदम्बे माता भवानी, हजुर मेरी पुत्रीको रूपमा आइदिनुहोस् है भनेर धेरै पुकार गर्नुभयो। त्यसै गरेर मेनकाले पनि अति ध्यान गरिन्, आराधना गरिन् भगवानप्रति, हजुर मेरो कृपाको पात्र बनिदिनुहोस् है भनिन् भगवानलाई। अन्तमा गएर ऋषिहरूले पनि अब देवी मेनकाको गर्भबाट जगदम्बा माता भवानी पार्वती आउँदै हुनुहुन्छ भन्ने थाहा आशंका पाए र भगवानबाट कृपा भयो र ऋषिहरूले पनि जय जयकार गर्न थाले। कालान्तरमा रुद्रपत्नी उमा जगदम्बिका महामाया अर्थात् जगदम्बिका माता भवानी उहीकोमा गएर के गर्न लाउनुभयो, हजुर आइदिनु पर्यो भनेर ऋषि देवताहरूले सबैले गएर पुकार गर्न थाले, हे माता जगदम्बे भन्दै पुकार गर्न थाले। के भन्छन् त भन्दा सबैले देवी दुर्गा माता भवानीलाई भन्न थाले, हे हरि भज मन दुर्गा, भज मन दुर्गा, भज मन दुर्गा, भज क्षमा,
भज मन दुर्गा भज मन दुर्गा भज मन दुर्गा